हेलो एभ्रिवान, आज चाहिँ हामी इरिगेसन इन्जिनियरिङको हाइड्रोलिक स्ट्रक्चर भन्ने च्याप्टरबाट चाहिँ क्रस ड्रेनेजको न्युमेरिकल गर्न जाँदैछौँ। योभन्दा अगाडि पनि मैले एउटा क्रस ड्रेनेजको भिडियो हालिसकेको थिएँ। क्रस ड्रेनेजमा चाहिँ अब क्रस ड्रेनेजको चारवटा टाइपको क्रस ड्रेनेज चारवटा टाइपको छ है। चारवटा टाइपमध्ये एक्जाममा सोध्ने भनेको सबभन्दा धेरै सोध्ने भनेको एक्वाडक्ट भयो, अनि त्यसपछि कहिलेकाहीँ सोध्ने भनेको साइफन एक्वाडक्ट सोध्छ। अब एक्वाडक्टको भिडियो चाहिँ हालिसकेँ मैले, आज चाहिँ अब साइफन एक्वाडक्टको हेरौँ है त। अब साइफन एक्वाडक्ट कति बेला हुन्छ त, यो कन्डिसन कति बेला युज गर्ने, कति बेला चाहिन्छ त भन्दाखेरि अब जस्तै अब हाम्रो एउटा रिभर छ है, यो रिभर छ, यो रिभरको एचएफएल चाहिँ 105 छ, यसको बेड लेभल चाहिँ कति छ त भन्दाखेरि ल 100 छ भनौँ है। एचएफएल चाहिँ 105 छ, बेड लेभल चाहिँ 100 छ। अब हाम्रो यो जुन क्यानल जान पर्यो है, यो क्यानल जुन जान पर्यो, यो क्यानलको बेड लेभल चाहिँ रिभरको एचएफएल भन्दा चाहिँ कम भयो भनेपछि, जस्तै अहिले 104 भयो अरे है, अनि यसको क्यानलको एफएसएल चाहिँ 108 भयो भनेपछि यो के भयो त भन्दाखेरि हाम्रो रिभरको एचएफएल 105 मिटर छ अनि क्यानलको बेड लेभल चाहिँ कस्तो छ त भन्दाखेरि 104 मिटर छ। अब यो कस्तो कन्डिसन भयो त भन्दाखेरि खोला बग्न पर्ने यसरी, तर खोलाको एचएफएल यहाँ छ है, खोलाको एचएफएल यहाँ छ र क्यानलको बेड लेभल चाहिँ यतातिर हुने भयो कि हल्का तल हुने भयो। हो, यस्तो भयो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि साइफोनिक एक्सनबाट चाहिँ हामीले ड्रेनेज रिभरलाई पास गराउन पर्ने हुन्छ। हो, त्यसैले चाहिँ यसलाई साइफन एक्वाडक्ट भनेको हो। यति भइसकेपछि अब हामी न्युमेरिकलतिर लागौँ। 2018 फलमा सोधेको क्वेसन छ है। यो क्वेसनमा चाहिँ यो साइफन एक्वाडक्ट हो कि एक्वाडक्ट मात्र हो भनेर चाहिँ भनिदिँदैन, आफैले पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउने भनेको चाहिँ कसरी भन्दाखेरि हामीलाई यो bed level, full supply level अनि ड्रेनेजको bed level, high flood level चाहिँ क्वेसनमा दिएको हुन्छ। अब यो जस्तै यो क्वेसनमा के भनेको छ भन्दाखेरि design and appropriate cross drainage structure for following data भनेको छ। क्यानलको डिस्चार्ज, बेड विथ अनि फुल सप्लाई लेभल अनि त्यसपछि बेड लेभल, साइड स्लोप सबै दिएको छ। अनि ड्रेनेजको पनि high flood level, high flood discharge सबै दिएको छ अनि ग्राउन्ड लेभल पनि दिएको छ। Assume any other data suitable if necessary भनेको छ। अरू चाहिने जति जे जे छ आफै एज्युम गर भनेको छ। अब हामी के गरौँ त भन्दाखेरि सुरुमा के लेख्नु पर्यो भन्दाखेरि as canal bed level is below HFL and HFL is below FSL होइन त। यति भइसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि साइफोन एक्वाडक्ट चाहिँ चाहिने भयो भनेर लेख्यौँ। यति लेखिसकेपछि अनि हामीले के गर्नु पर्यो त भन्दाखेरि ड्रेनेज वाटर वेको डिजाइन गर्न पर्यो है। अब यो डिजाइन गर्नलाई चाहिँ लेसी रेजिम पेरिमिटर चाहिन्छ है। यो हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि एकचोटि ड्रेनेज वाटर वेको डिजाइन गर्छौँ अनि एकचोटि क्यानल वाटर वेको डिजाइन गर्छौँ। अलि लामो नै छ यो क्वेसन छन चाहिँ। अब कस्तो हो त भन्दाखेरि अब यो ड्रेनेज रिभर भनौँ है, यो रिभर छ, यो रिभरलाई यति पेरिमिटर कति चाहिन्छ त, यहाँदेखि लगेर यहाँसम्मको यो पेरिमिटर कति हुन्छ त भनेर निकाल्नको लागि चाहिँ लेसी रेजिम पेरिमिटरबाट चाहिँ फर्मुला युज गरेर चाहिँ हामीले के गर्ने भयौँ त भन्दाखेरि पी लेसी रेजिम पेरिमिटर यति निकाल्यौँ। अब यो खोला भइसकेपछि यो खोलामा हामीले एउटा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बिच बिचमा पायर हालेर बेजहरू थप्दै, पायर हाल्दै बेज थप्दै के गर्नु पर्यो त भन्दाखेरि बेज भनेको दुईवटा पायरको बिचको डिस्टेन्स है त, पायर भनेको पिल्लर, अब पिल्लर भनौँ है। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सपोज अहिलेलाई के छ भन्दाखेरि यो पायरहरू चाहिँ 1 मिटर यसको विथ छ अरे, पायरको विथ चाहिँ 1 मिटर छ अरे।
अनि यो दुईवटा पायर बिचको डिस्टेन्स चाहिँ कति छ त भन्दाखेरि 10 मिटर छ भनेर एज्युम गरौँ। र अब कतिवटा चाहियो त भन्दाखेरि हाम्रो यति पेरिमिटर त अहिले कति आएको छ, 102 पोइन्ट कति आएको छ अरे है। यति आएको छ भनेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि एन टाइम्स 10वटा बेज होइन त, एन 10वटा बेज है, 10वटा बेज, त्यो बेजको डिस्टेन्स कति त 10 मिटर, एकछिन 10 भन्दा रहेछ, एनएक्स प्लस बेज भनेको चाहिँ के अरे पिल्लर चाहिँ कति एन माइनस वान इन्टु यसको थिकनेस कति हो त 1। यो दुईवटा एनएक्स भनेको चाहिँ यो बेजको डिस्टेन्स इन्टु कतिवटा बेज हो त है, यो बेज कतिवटा चाहियो त, यस्तो यस्तो यो बेजहरू चाहिँ कतिवटा चाहियो त, त्यो भनेको एन है। एक्स भनेको चाहिँ यो बेजको डिस्टेन्स कति 10 मिटर एज्युम गरेछौँ भनेपछि यो प्लस अब हाम्रो कतिवटा पायर छ नि त, पायर कतिवटा हुने भयो त एन माइनस वानवटा हुन्छ र पायरको थिकनेस कति त 1 है। यो दुईवटा एड गर्दा चाहिँ हाम्रो 102 मिटर हुनपर्छ है, यो जति आएको छ त्यति हुनपर्छ। त्यति गर्दाखेरि मैले एन निकालेँ 9.40, एन भनेको 9.40 आयो। अब के गर्ने त 9.40 त यो आधी लिनु भएन, त्यसैले हल्का राउन्ड अफ गरेर 10 बनाइदिएँ मैले है। अब के भयो त भन्दाखेरि हाम्रो यस्तो यो पिल्लर पायर भयो अनि यो बेज भयो हो, यो बेज चाहिँ कतिवटा रहेछ त भन्दाखेरि 10वटा रहेछ। यस्तो पायरहरू चाहिँ कतिवटा हुने भयो त भन्दाखेरि 10 माइनस 1 9वटा हुने भयो है। यो यति भइसकेपछि अब मैले फर्मुला के अरे फर्मुला अरे थ्योरीमा लेखेँ, using 10 base of 10 meter each गर्दा हाम्रो क्लियर वाटर वे कति हुने भयो त भन्दाखेरि 100 मिटरको हुने भयो। त्यसै गरी 9 piers of 1 meter each गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 9 इन्टु 1 गर्दा 9 मिटर भयो, पायरले मात्र 9 मिटर खाइरहेको रहेछ है। भनेपछि टोटल हाम्रो कति हुने भयो त लेन्थ भनेको वाटर वेको कति हुने भयो त भन्दाखेरि 109 हुने भयो, 9 हुने भयो। र यो चाहिँ हाम्रो यो जुन आएको छ नि लेसी रेजिम पेरिमिटर योभन्दा धेरै आउन पर्छ है। यति आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन मैले साइफोनिक एक्सनबाट जान्छ भनेको थिएँ नि, हो त्यो साइफोनिक एक्सनबाट जाने त भने मैले, तर अब के हुन्छ भन्दाखेरि जस्तै अब यो दुईवटा पायर छ, यो दुईवटा पायरको बिचमा चाहिँ यो माथिबाट क्यानल गयो अरे, ल क्यानल गयो भनेपछि यहाँबाट पानी जान पर्यो भनेपछि हाम्रो त एचएफएल त यो जस्तै यो क्यानल हो, एचएफएल त हाम्रो यतातिर आउँछ, खोला यसरी बग्ने हो भने एचएफएल यतातिर आउँछ हैन। यो एचएफएल यतातिर आउँछ भनेपछि अब हाम्रो त पानी यहाँ तलबाट लान पर्ने हुन्छ नि त। हो यो तलबाट लाँदाखेरि म्याक्सिमम भेलोसिटी चाहिँ हामीले कति राख्यौँ त, यसलाई चाहिँ ब्यारल भन्छ। यो तलबाट पठायो भनेपछि चाहिँ यो ब्यारलको म्याक्सिमम भेलोसिटी चाहिँ 2 मिटर पर सेकेन्ड छ भनेर एज्युम गऱ्यौँ। यति भइसकेपछि अब हाम्रो के हो त भन्दाखेरि हाइट निकाल्ने फर्मुला के हो त भन्दाखेरि Q by V into clear water way है त। यो क्लियर वाटर वेलाई सपोज एल हो भन्यो भने हाम्रो एल इन्टु एच भनेको एरिया, एरिया भनेको क्यू बाई भी भयो हैन। यसरी चाहिँ निकालेको हो क्या है। यो हाइट अफ साइफोन ब्यारल निकाल्ने फर्मुला चाहिँ यसरी आएको हो। क्यू भनेको डिस्चार्ज भयो, भी भनेको भेलोसिटी कति एज्युम गरेको छौँ र एल भनेको क्लियर वाटर वे कति हो त। हाम्रो क्लियर वाटर वे कति छ त अहिले यहाँ निकालेको 100 मिटर हो नि त हो। त्यसै 465 भनेको डिस्चार्ज छ बाई भी भनेको 2 मिटर पर सेकेन्ड एज्युम गऱ्यौँ हामीले। यति गरिसकेपछि क्लियर वाटर वे 100 भएपछि हाम्रो हाइट अफ साइफोन आउने भयो कति त भन्दाखेरि कति आउने भयो भन्दाखेरि 2.325 मिटर आउने भयो है। अब हामीले यो जुन ब्यारल प्रोभाइड गर्छौँ यो ब्यारल चाहिँ ब्यारल के लेखेँ मैले, यो ब्यारलको स्पेलिङ मिस्टेक भएछ। यो ब्यारल BARREL barrel है त है, प्रोभाइड रेक्ट्याङ्गुलर ब्यारल भयो। अब जुन हाम्रो यो ब्यारल छ चाहिँ यो चाहिँ रेक्ट्याङ्गुलर हुन्छ भन्ने है। अब यो चाहिँ एउटा बे कति आएको थियो हाम्रो, एउटा बे कति एज्युम गरेको थियौँ भनौँ, एज्युम यो दुईवटा पायर बिचको यो डिस्टेन्स मैले 10 मिटर एज्युम गरेको थियौँ भनेपछि यसको 10 मिटर चाहिँ लेन्थ छ र यसको हाइट चाहिँ 2.325 निकालेको छौँ हामीले है। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यानलको लागि डिजाइन गर्नु पर्यो, क्यानल वाटर वेको लागि है। यो चाहिँ मैले ड्रेनेजको लागि गरेँ पहिला, अब चाहिँ क्यानलको लागि गर्नु पऱ्यो। अब यो गर्ने तरिका भनेको अगाडि हामीले एक्वाडक्टमा जसरी गरेको थियो त्यसरी नै हो है, फरक छैन, यति मात्र फरक हो। अनि त्यसपछि लास्टमा हामीले निकाल्न पर्ने भनेको चाहिँ के त भन्दाखेरि head loss through siphon barrel भनेर निकाल्न पर्छ, त्यति मात्र फरक हो, अरू सेम हो। ल अब के गर्ने त भन्दाखेरि हामीलाई क्यानल विड्थ दिएको छ है, अनि त्यसपछि हाम्रो यो जुन यो खोला हो, यो खोलाको यो पुरा लेन्थ कति छ त 109 मिटर आएको छ र हामीलाई यो 109 मिटरमा 18 मिटर विड्थ भएको क्यानल लाँदाखेरि चाहिँ हल्का अनइकोनोमिकल हुन्छ। यसलाई इकोनोमिकल बनाउनलाई हामीले के गर्छौँ त भन्दाखेरि फ्लुमिङ गर्छौँ। फ्लुमिङ भनेको चाहिँ हामीले विड्थहरू घटाइदिन्छौँ, विड्थ घटाइदिन्छौँ है। अब कसरी घटाउने त भन्दाखेरि 0.5 फ्लुम रेसियो युज गर्ने है। त्यो भनेको width of canal into 0.5 गऱ्यो भनेपछि चाहिँ हामीले 18 मिटरबाट हामीले 9 मिटरमा के गर्यौँ त भन्दाखेरि विड्थ घटायौँ। यति भइसकेपछि कन्ट्र्याक्सनको लागि 2:1 स्प्ले लिने अनि एक्सपान्सनको लागि चाहिँ 3:1। यो 2:1 चाहिँ कन्ट्र्याक्सन हुने बेला त खासै केही प्रब्लम हुँदैन है, पानी यसरी गएर यसरी कन्ट्र्याक्सन हुँदाखेरि खासै केही गाह्रो हुँदैन है। तर एक्सपान्सन हुँदाखेरि के हुन्छ भन्दाखेरि पानी यता स्वाट्ट जानु खोज्दा यतै घुमेर बसिदिन्छ क्या हो। यो यस्तो भएको भएर चाहिँ हामीले के स्लोप चाहिँ हल्का धेरै प्रोभाइड गरेको। अनि length of transition in expansion भनेको अब त्यही कति हो, 18 मिटर विड्थ थियो, कतिमा गऱ्यौँ त, कतिमा सार्यौँ त 9 मिटरमा, divide by 2 into slope कति दिएको छ 3 एक्सपान्सनको लागि होइन। अनि त्यसै गरी कन्ट्र्याक्सनको लागि 2 सेम हो, 3 र 2 गर्ने। हाम्रो के आउनु भयो त भन्दाखेरि यो ट्रान्जिसनको एक्सपान्सन लेन्थ र यो यहाँदेखि यहाँसम्मको यो लेन्थहरू चाहिँ हामीले के गर्यौँ त डिटरमाइन गऱ्यौँ। यति भइसकेपछि यो चाहिँ मैले के बनाएँ भन्दाखेरि प्लान बनाएँ। हाम्रो बिएन भनेको width of initial width of canal भयो, बिएफ भनेको फ्लुम गरेको विड्थ भयो, बिएक्स भनेको अब यो डिजाइन गर्न पऱ्यो कि हामी जस्तै अब एक्स भनेको 2 मिटर पर गयौँ भने विड्थ कति राख्ने त है, 4 मिटर पर गयौँ भने विड्थ कति राख्ने त यो विड्थ भनेर चाहिँ यो बिएक्सले डिनोट गऱ्यौँ। यो बिएक्स चाहिँ अहिले हामीले निकाल्न पर्छ। यति भइसकेपछि अहिले हामी के गरौँ त भन्दाखेरि यो टेबल बनाऊँ है। विड्थ भयो, एरिया भयो, भेलोसिटी भयो, velocity head, loss, RL of canal bed, flow depth, RL of water surface, RL of TL, यति चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। कुन कुन सेक्सनमा निकाल्न पर्यो त भन्दाखेरि यो 4 3 2 1 सेक्सन, ठ्याक्क यो हाम्रो एक्सपान्सन सकिएको पोइन्टमा निकाल्न पर्यो, एक्सपान्सन हुने पोइन्टमा निकाल्न पर्यो, कन्ट्र्याक्सन सकिएको पोइन्ट र कन्ट्र्याक्सन हुने पोइन्टमा निकाल्न पर्यो है। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त हाम्रो सेक्सन 1 1 मा हेर्ने हो भने यो पोइन्टमा विड्थ कति छ त हाम्रो 18 मिटर छ होइन, 18 मिटर लेखेँ। त्यसपछि सेक्सन 2 मा हेर्ने हो भने यहाँ घटेर फ्लुम भएर चाहिँ 9 मिटर आइरहेछ विड्थ हाम्रो, 9 लेख्ने। 2 2 मा पनि 9 हुने भयो, लास्टमा यो 1 1 मा पनि के हुने भयो त भन्दाखेरि 18 हुने भयो। मैले अघि यताको देखाइरहेको रहेछु 4 4 मा यो देखाइरहेको छु, यो हेर्ने है त, 4 4 मा पनि 18 नै छ, हुने एउटै हो है। यति भइसकेपछि अब हाम्रो एरिया निकाल्न पर्यो। अब यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो क्यानल चाहिँ ट्रापोजोइडल हुन्छ भनेर एज्युम गर्ने है। सुरुमा फ्लुम गरिसकेपछि चाहिँ हाम्रो रेक्ट्याङ्गल हुन्छ भनेर मान्ने चलन छ है त है। फ्लुमिङ गरिसकेपछि रेक्ट्याङ्गल हुन्छ, नत्र नर्मली हाम्रो ट्रापोजोइडल हुन्छ। अब हाम्रो यो सेक्सन 4 4 मा हेर्ने हो भने है, फ्लुमिङ गरेर सकिसकेपछि पनि फेरि हाम्रो जाने भनेको त्यही ट्रापोजोइडलमै है। सेक्सन 4 4 मा हेर्ने हो भने यो सेक्सनमा के छ त भन्दाखेरि ट्रापोजोइडल छ। ट्रापोजोइडलको लागि फर्मुला के हो त एरियाको by plus xi square. Slope कति दिएको छ हामीलाई क्वेसनमा, स्लोप दिएको छ त कति भन्दाखेरि side slope 1.5 horizontal is to 1 vertical भनेर दिएको छ। यो भनेको 1.5 भयो जेडको भ्यालु। अनि वाइ भनेको हाम्रो फ्लो डेप्थ कति दिएको छ त भन्दाखेरि full supply level 1.5 metre भनेर दिएको छ। यहाँ राख्ने है बाई प्लस जाई स्क्वायर, यो बाई प्लस जाई स्क्वायरमा 4 4 सेक्सन र 1 1 सेक्सनमा ट्रापोजोइडल हुनुभयो। 3 3 र 2 2, 3 3 र 2 2, 3 3 र 2 2 सेक्सनमा चाहिँ रेक्ट्याङ्गुलर हुने भयो। यो रेक्ट्याङ्गुलर भने बी इन्टु why, be भनेको अहिले 9 मिटर छ, वाइ भनेको 1.5 छ, गर्दा 13.5 मिटर स्क्वायर आउनुभयो। भेलोसिटी भनेको अब हाम्रो के हुन्छ त भन्दाखेरि भेलोसिटी भनेको त हाम्रो क्यू बाई ए हो अहिले हाम्रो क्यानलको डिस्चार्ज 40 क्युमेक्स दिएको छ है, 40 मिटर क्युब पर सेकेन्ड दिएको छ भनेपछि 40 डिभाइडेड बाई यो एरिया गर्ने, जति आउँछ भेलोसिटी लेख्ने, 40 डिभाइडेड बाई यो एरिया गर्ने, जति आउँछ भेलोसिटीमा लेख्ने, त्यसरी सबै निकाल्ने। यति भइसकेपछि भेलोसिटी हेड भनेको त के हो त भन्दाखेरि V square by 2g हो। भी आइसक्यो सबैमा भनेपछि V square by 2g निकाल्ने। अब लस निकाल्न पऱ्यो है। लस निकाल्नलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सेक्सन 4 4मा हेर्ने हो भने यो पोइन्टभन्दा यतातिर हाम्रो केही लस भइरहेको छ त है, छ त छैन नि त, भनेपछि यहाँ के हुने भयो, सेक्सन 4 4मा हाम्रो लस हुने भएन है। 3 3मा हेर्ने हो भने यो 3 3 सेक्सनबाट यतातिर के लस हुन्छ त भन्दाखेरि एक्सपान्सन लस भइरहेछ है। हाम्रो यो फ्लुम गरेको चाहिँ के भइरहेछ, बढिरहेछ, एक्सपान्सन लस भइरहेछ। एक्सपान्सन लसको लागि फर्मुला के हो त भन्दाखेरि 0.3 V3 square minus V4 square by 2g। V3 पनि आइसक्यो, V4 पनि आइसक्यो। V3 भनेको सेक्सन 3मा कति छ भेलोसिटी, सेक्सन 4मा कति छ भेलोसिटी राख्ने, हाम्रो एक्सपान्सन लस आउँछ। त्यसै गरी कन्ट्र्याक्सन लस भनेको 0.2 हो, V2 square minus V1 square by 2g गर्ने, त्यसरी हाम्रो कन्ट्र्याक्सन लस पनि आउँछ। अब सेक्सन 3 3मा हामीले यहाँ सेक्सन 3 3मा चाहिँ हामीले एक्सपान्सन लस निकाल्यौँ। सेक्सन 2 2मा हेर्ने हो भने योभन्दा यतातिरको पोइन्टबाट हुने भनेको हाम्रो फ्रिक्सनल लस हो। अब फ्रिक्सनल लस निकाल्ने कसरी त भन्दाखेरि फर्मुला छ N square V square by V square L by आरको power 4/3। Are भनेको हाइड्रोलिक रेडियस, यो भनेको ए बाई पी हुन्छ। ए भनेको अब हाम्रो यो त यति यो फ्लुम गरेको भनेको यो पोर्सन त हाम्रो रेक्ट्याङ्गुलर हो। रेक्ट्याङ्गुलरको के हो त भन्दाखेरि बी इन्टु why area भनेको, बी भनेको अहिले हाम्रो विड्थ 9 मिटर छ, डेप्थ भनेको 1.5 छ, बाई पेरिमिटर भनेको बी प्लस 2y भनेको, बी भनेको 9 छ, 2 इन्टु 1.5 गर्दा कति आउने भयो त भन्दाखेरि 1.125 आउने भयो है। एन भनेको हाम्रो म्यानिङ्स कोफिसियन्ट हो, यो दिएको छैन भनेपछि 0.016 राखेर गर्दा भयो, कहिलेकाहीँ दिइहाल्छ है, दियो भने त्यति नै राख्नु पऱ्यो। बी भनेको भेलोसिटी कति छ त, 2 2देखि लिएर 3 3 सेक्सनमा चाहिँ भेलोसिटी कति छ त हाम्रो भन्दाखेरि 2.963 छ, 2.963 स्क्वायर भयो। एल भनेको चाहिँ हामीले जुन यो वाटर वे निकाल्यौँ हामीले है, लेन्थ अफ वाटर वे 109 हो, यानि कि यो जुन खोला छ यो खोलामा हामीले क्यानल युज गर्दाखेरि यो क्यानलको यति पुरैलाई चाहिँ एल भन्छ क्या है। लेन्थ अफ वाटर वे कति भयो त भन्दाखेरि हाम्रो 109 भयो। यो गर्दाखेरि हाम्रो फ्रिक्सनल लस जति आउँछ त्यो लेख्न पर्यो। फ्रिक्सनल लस यहाँ एक्सपान्सन के अरे कन्ट्र्याक्सन लस, सेक्सन 1 1बाट यता हेर्ने हो भने कन्ट्र्याक्सन लस हुन्छ। कन्ट्र्याक्सन लसको लागि फर्मुला यो गरेर हामीले यति निकालेका छौँ। यति निकालिसकेपछि अब सुरुमा हामीलाई आरएल अफ क्यानल बेड दिएको हुन्छ 206.4। अहिले क्वेसनमा हामीलाई 206.4 भनेर दिएको छ, RL of canal bed level भयो है। अब कहिलेकाहीँ दिएको छैन भने आफै एज्युम गरेर गर्नुपर्ने हुन्छ है। अहिलेसम्म त्यस्तो गरे छैन, गरेछ भने एज्युम गर्नु पऱ्यो, 100बाट एज्युम गरेर गर्दा हुन्छ। आरएल अफ क्यानल बेड आइसक्यो। फ्लो डेप्थ भनेको 1.5 हो सबैमा, 1.5 1.5 1.5। अब हाम्रो यो क्यानल हो है, यो क्यानल हो, यो फ्लो डेप्थ हो, फ्लो डेप्थ यति हो 1.5। क्यानल बेडको हामीसँग आरएल 206.4 छ भने यो फ्लो डेप्थ जोड्यौँ भनेपछि चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि आरएल अफ वाटर सर्फेस कति आउँछ त भन्दाखेरि 206.4 प्लस 1.5 गर्दाखेरि 207.5 आयो। अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि भेलोसिटी हेड जोडिदियौँ भनेपछि हाम्रो टोटल एनर्जी लाइनको आरएल आउँछ। भेलोसिटी हेड 0.088 छ, त्यही जोडिदियो भनेपछि चाहिँ आरएल अफ टिइएल आयो। आरएल अफ टिइएल आइसकेपछि अब सेक्सन 3 3मा आउने, अब यहाँ यसरी आयो, यता जाने अनि यस्तो जाने, फेरि यताबाट यता जाने, फेरि यस्तो जाने, फेरि यताबाट यता जाने, यसरी जाने कि। अब चाहिँ यो टेबल बनायो भने चाहिँ गर्न सजिलो हुन्छ, चाँडो हुन्छ है। यति भइसकेपछि अब यो जुन आरएल अफ टिएल जति आयो नि, यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सेक्सन 3 3मा भएको लस, एक्सपान्सन लस कति छ त्यो जोडिदिन पर्यो है। यो आएको आरएलमा एक्सपान्सन लस जोड्यो भने चाहिँ हाम्रो आरएल अफ टिइएल आउँछ है सेक्सन 3 3को लागि। यसमा हामीले भेलोसिटी हेड घटाइदियौँ भनेपछि के आउने भयो त भन्दाखेरि आरएल अफ वाटर सर्फेस आउने भयो है। यो आरएल अफ वाटर सर्फेसमा हामीले फ्लो डेप्थ घटाइदियौँ भनेपछि आरएल अफ क्यानल बेड आउने भयो। त्यसै गरी यता जानु पर्यो, यो RL of TEL of section 3 3मा हामीले लस जोडिदियौँ भने, लस भनेको यसमा फ्रिक्सनल लस जोडिदियौँ भनेपछि हाम्रो के आउने भयो त भन्दाखेरि 2 2को लागि चाहिँ सेक्सन 2 2को लागि चाहिँ आरएल अफ टिइएल आउँछ है। यसमा फेरि हामीले भेलोसिटी हेड घटाइदियौँ भनेपछि आरएल अफ वाटर सर्फेस आउनुभयो। यसमा फ्लो डेप्थ घटाइदियौँ भने आरएल अफ क्यानल बेड आउने भयो। त्यसै गरी सेक्सन 1 1मा पनि त्यसरी निकाल्ने। यति निकालिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि ट्रान्जिसनको लागि डिजाइन गर्ने। यो पनि एक्वाडक्टको जस्तै हो। ट्रान्जिसन कन्ट्र्याक्सनको लागि पनि फर्मुला यही भयो, एक्सपान्सनको लागि पनि यही भयो। यसमा फरक भनेको यो लास्टमा गएर यो एलएफको भ्यालु चाहिँ फरक भइदिन्छ। कन्ट्र्याक्सनको लागि एलएफ हामीले कति निकालेको थियौँ? 9 निकालेको थियौँ। कहाँ निकालेको थियौँ त भन्दाखेरि length of transition in contraction 9 meter, expansion 13.5 meter। Same formula हो, भ्यालु मात्र फरक है। एलएफमा अहिले 9 राखेँ है, एलएफमा 9 राखेँ। के गरेँ त भन्दाखेरि एउटा इक्वेसन निकालेँ बिएक्स। अब मैले दुई दुई मिटरको ग्याप राखेर चाहिँ के गरेँ त भन्दाखेरि विथ निकालेँ है। लास्टमा आउनु पऱ्यो कति त? 18 आउनु पऱ्यो है। 9 मिटर उता जाँदा 18 आउनु पऱ्यो है। यति भइसकेपछि एक्सपान्सनको लागि सेम फर्मुला, एलएफको मात्र फरक हो 13.5 है। एलएफको मात्र 13.5 भयो। यति भइसकेपछि इक्वेसन आउँछ। यो इक्वेसन एक्समा 2 2 2 राख्दै 2 2ले बढाउँदा बढाउँदै लास्टमा आउने भनेको 18 मिटर हो। यो बिएक्स चाहिँ 18 मिटर आउनु पऱ्यो, 13.5। यो पोइन्टबाट कन्ट्राक्सन एक्सपान्सनको लागि यो पोइन्टबाट 13.5 भनेको यति टाढा जाँदाखेरि चाहिँ यो पोइन्टको हाम्रो बी विथ जुन आउनु पऱ्यो त्यो त 18 आउनु पर्थ्यो भनेपछि अहिले 13.5 जाँदा 18 नै आइरहेछ भनेपछि ल मिल्यो भन्ने भयो नि त। यति भइसकेपछि अब सक्यो हाम्रो डिजाइन अफ ट्र गर्ने हो। ट्र डिजाइन गर्नु पऱ्यो। ट्र डिजाइन गर्नलाई अब साइफन एक्वाडक्टमा के गर्नु पऱ्यो त भन्दाखेरि जुन क्यानल छ त्यसलाई चाहिँ तिनवटा पार्टमा डिभाइड गरिदिने। अहिले हाम्रो क्यानल 9 मिटरको मिस्टेक भयो जस्तो लाग्यो है, हल्का। के मिस्टेक भयो त भन्दाखेरि यो using base of 10 meter each भनेको छ नि, एउटा के छ त भन्दाखेरि ए ठिक छ, ठिक छ, मिस्टेक छैन है, मैले ड्रेनेजको हेरेर रहेछु। क्यानलको हेर्न पऱ्यो भनेपछि हाम्रो के छ त भन्दाखेरि क्यानल त हामीले फ्लुम गरेर लिएको छौँ, 18 मिटर विथ थियो हाम्रो होइन क्यानलको, फ्लुम गर्दाखेरि 9 मिटरमा गएको थियो भनेपछि यो 9 मिटरलाई चाहिँ तिन तिन पार्टमा के अरे तिनवटा छुट्टा छुट्टै के गरेँ त भन्दाखेरि वालले डिभाइड गरिदिएँ, 3 meter 3 meter 3 meter। Clear water way कति भयो त भन्दाखेरि क्यानलको लागि 9 मिटर हो, 9 मिटरै आउनु पर्थ्यो। यति भइसकेपछि यो वाल थिकनेस जुन छ यो चाहिँ छेउछेउको चाहिँ 0.4 मिटर लिने र बिचको चाहिँ 0.3 मिटर लिने र यो तलको पनि 0.4 मिटर लिने र हाम्रो एचएफएल कति हो त्यो लेखिदिनु पर्यो। यो भनेको पायर हो है, पायर हो। यो तलको भनेको अब यो तलको भनेको यो हामीले स्ल्याब प्रोभाइड गरेको के को लागि त भन्दाखेरि खोलाको लागि है। यति भइसकेपछि हाम्रो ट्रकको डिजाइन सकिन्छ। अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि हेड लस निकाल्न पर्ने हुन्छ। हेड लस चाहिँ किन निकाल्नु पर्यो त साइफन ब्यारलमा हाम्रो के भइरहेछ त भन्दाखेरि जुन हाम्रो यो हाम्रो पानी के भइरहेको थियो भन्दाखेरि सपोज यो हाम्रो यहाँ माथि क्यानल छ अरे, पानी यहाँ तलबाट गइरहेको थियो भनेपछि यहाँ हेड लस केही न केही त हुन्छ। एचएफएल भनेको हाम्रो यहाँ माथि छ, यहाँ माथिबाट यहाँ तलबाट जाँदाखेरि हेड लस हुने भयो नि त है। यो हेड लस निकाल्ने फर्मुला के छ त भन्दाखेरि हाम्रो 1 plus F1 plus F2 L by R V square by 2 G। F1 भनेको 0.505 हुन्छ, F2 भनेको A1 plus B by R हो। अब ए भनेको कन्सट्यान्ट पनि दिएको हुन्छ, बी भनेको पनि दिएको हुन्छ, आर भनेको हाइड्रोलिक रेडियस भयो, त्यो भनेको ए बाई पी हुने भयो। अब यो कन्डिसनमा के हुन्छ भन्दाखेरि ए बाई पी निकाल्ने बेला एरिया भनेको हाम्रो के छ त भन्दाखेरि एउटा बी इन्टु why हो, यहाँ मिस्टेक भइरहेको रहेछ, यो 9 मिटर हुनु पर्यो है। 9 into 2.325 by यो। अब हाम्रो पेरिमिटर भनेको के हुन्छ त भन्दाखेरि पानी हाम्रो सबै यो पार्ट सबैलाई टच भएर जाने हो, वेटेड पेरिमिटर हो त्यो पी भनेको सबैलाई टच भएर जाने हो भनेपछि यो डेप्थ भनेको कति हुने भयो त भन्दाखेरि बी प्लस why हुने भयो है। 2 टाइम्स बी र यता पनि छोइरहेछ भनेपछि 2 टाइम्स बी प्लस why हुने भयो है। यहाँनिर चाहिँ हल्का फरक छ हाइड्रोलिक रेडियस निकाल्ने चाहिँ। यति भइसकेपछि अब F2 निकाल्न पऱ्यो। F2मा ए पनि कन्सट्यान्ट भनेको 0.03 छ, ए 0.00316 छ, बी पनि छ। F2 निकालिसकेपछि चाहिँ यो भ्यालु राखिदिने, यति राख्यो भनेपछि चाहिँ हाम्रो हेड लस आउँछ है। यो हेड लस आइसकेपछि अब यसपछि चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन। हेड लस निकालिसकेपछि एचएफएलको फेरि यो डाउन स्ट्रिमको एचएफएल भयो, अप स्ट्रिमको एचएफएल निकाल्ने हुन्छ, अनि यो अपलिफ्ट प्रेसर यति यति निकाल्न पर्ने भन्ने हुन्छ है। यति निकालेको पनि हुन्छन्, कसैले कसैले निकाल्दैनन्। यतिसम्म गरे चाहिँ पुग्छ जस्तो लाग्छ मलाई। तर अहिले हामी के गरौँ त भन्दाखेरि अपलिफ्ट प्रेसर पनि निकाली हेरौँ है। एचएफएल कति छ? 207 मिटर छ। हेड लसलाई एफलक्स भन्यौँ, त्यो कति आयो त? 0.318 मिटर आयो। 318, तर मिस्टेक भइरहेछ कहाँ त भन्दाखेरि यो आर निकाल्ने बेलामा मैले 10 लगेर गरेर आएको छु, 9 हो है। यति भइसकेपछि अब हाम्रो के होइन 10 हो, 10 मिस्टेक भइरहेको रहेछ फेरि। कसरी त भन्दाखेरि यो अहिले हामी ड्रेनेजको हेरिरहेछौँ क्या। ड्रेनेजको एउटा दुईवटा पायरको बिचमा, यो दुईवटा पायरको बिचको क्लियर स्प्यान कति थियो त भन्दाखेरि 10 मिटर थियो नि त, भनेपछि यो 10 हो है। ल ठिक छ, मैले 9 त्यो क्यानलको सम्झिरहेको रहेछ। यति भइसकेपछि 10 इन्टु यो गर्दाखेरि कति आयो त भन्दाखेरि हाम्रो हेड लस 0.318 मिटर आयो। 318 मिटर आइसकेपछि चाहिँ अब यो डाउन स्ट्रिम एचएफएलमा हेड लस जोड्यो भने चाहिँ हाम्रो अप स्ट्रिमको के आउँछ त भन्दाखेरि एचएफएल आउँछ है। यति आइसकेपछि यसमा अब अपलिफ्ट प्रेसर निकाल्न पर्यो रुफको ब्यारलमा, जुन हाम्रो यो माथि क्यानल छ भनेपछि है, क्यानल छ भनेपछि यो हाम्रो यो जुन यो रुफ टप छ नि यो ब्यारलको हो, यो यसमा आउने प्रेसर कति हो त भनेर निकाल्न पर्छ है। अब यो यति डिटेलमा चाहिँ जानुपर्छ जस्तो लाग्दैन, तर हामी गरिदिइहालौँ, अब भ्यायो भने सबैले गर्दा राम्रो है। यति भइसकेपछि आरएल अफ क्यानल बेड कति हो त? यो क्यानल बेडको आरएल 206.4 हो। यो थिकनेस 0.4 मिटर लग्यो भनेपछि यो यत्तिको हुने, यो तलको आरएल कति हुने भयो त भन्दाखेरि 206 हुने भयो। त्यही निकालेँ। एन्ट्री लस भनेको 0.5 V square by 2g हो, यसबाट एन्ट्री लस निकालेँ। र अपलिफ्ट अन रुफ कति हुने भयो त भन्दाखेरि अप स्ट्रिमको एचएफएल, त्यसमा लस अफ एन्ट्री घटाउने, त्यसमा हाम्रो level of under side of roof level भनेको यो आरएल 206 क्या हो। यो घटाइसकेपछि चाहिँ हाम्रो आउँछ कति त भन्दाखेरि 1.217 meter of water हो। यो भनेको 12.17 kilo newton per meter square हुन्छ। 1.217 भनेको इन्टु 10 गर्ने के आउँछ त kilo newton per meter square आउँछ। अब पानीको weight 10 kilo newton per meter square ए मिटर क्युब लग्यो भनेपछि चाहिँ के हुन्छ 12.17 kilo newton per meter square आउनुभयो। कन्क्रिटको 24 लग्यो भने 0.4 इन्टु 24 गर्ने जति आउँछ, यो आएकोमा यो घटाइदियो भनेपछि चाहिँ अपलिफ्ट प्रेसर आउने हो कि हो। यो जुन हामीले यो थिकनेस प्रोभाइड गर्छौँ नि, यहाँ हामीले रिबारहरू हाल्छौँ, यो रिबारहरूले चाहिँ यत्तिको हाम्रो यो प्रेसर चाहिँ धान्न सक्नुपर्छ है। त्यही भन्न खोजेँ अब यो लास्टमा चाहिँ अपलिफ्ट प्रेसर निकाल्नुको कारण चाहिँ यसरी गऱ्यो भने चाहिँ सकिन्छ। खासै सोधेको चाहिँ छैन यो साइफन एक्वाडक्टको सोधिरहेको भनेको एक्वाडक्टकै हो, नभए यसबाट शारदा फल सोधिदिन्छ है। कन्फ्युजन के छ भने सोद्धा हुन्छ।